ये अंगारों पर चलकर, छाती और सिर गाल पीटते हुए, बिलख बिलख कर रोकर मातम मनाते हैं। आज की कहानी में देखिए इस्लाम के पैगंबर मोहम्मद साहब के नवाजे इमाम हुसैन की शहादत पर मनाए जाने वाले मुहर्रम की कहानी। इस्लाम धर्म के संस्थापक पैगंबर मोहम्मद के नवासे इमाम हुसैन ने ईद की क्रूरता के कारण उसे इस्लाम धर्म के शासक के तौर पर मानने से इनकार कर दिया था, जिसके बाद यजीद ने इमाम हुसैन और उनके साथियों की इस मुखालफत के लिए जंग का ऐलान किया। वो और उनके परिवार के सदस्य सहित 72 लोग करबला की इस जंग में शहीद हुए।
देखिए, जो इस्लामिक कैलेंडर है उसका जो पहला महीना है वो मुहर्रम का महीना होता है। उस गम में मातम होता है, उस गम में अहले बैत की मुसीबत को बयान किया जाता है और जब मुसीबत बयान होती है तो लोग गिरिया करते हैं और वो रोया जाता है।
इमाम हुसैन की शहादत जिस दिन हुई वो मुहर्रम की 10वीं तारीख थी, इसलिए हर मुहर्रम की 10वीं तारीख को करबला की घटना को याद कर उन्हीं शहीदों का मातम मनाया जाता है और निशान के तौर पर ताजिए निकाले जाते हैं।
لیکن یہاں جو تعزیہ کہلاتا ہے وہ امام حسین کی جو روضے کے ریپلیکا ہے، جو نمونہ ہے، جو ماڈل ہے، تو اس کی جو نقل ہوتی ہے ان کو ہم یہاں پر اس کو تعزیہ کہا جاتا ہے۔
शिया समुदाय इन्हीं कुर्बानियों को याद कर 1400 साल से मुहर्रम मनाता आ रहा है, जो कई दिनों तक चलता है।
ایک دن آگ کا ماتم ہوتا ہے، ایک دن عقد جناب قاسم کا منظر پیش کیا جاتا ہے۔ اسی طریقے سے جناب عباس جو کمانڈر تھے امام حسین کی فوج کے، ان کی یاد میں ایک دن 8 تاریخ کو دریا کے کنارے ماتم ہوتا ہے اور مجلس ہوتی ہے۔ اس کے بعد 9 محرم کو ساری مجلسیں ہوتی ہیں اور 10 محرم کو جلوس نکلتا ہے، ننگے پیر چلا جاتا ہے، زنجیروں کا ماتم کیا جاتا ہے، قمع کا ماتم کیا جاتا ہے، اپنے کو اذیت دے کر ان کے غم میں امام حسین نے جو قربانی دی ان کے غم میں شریک ہویا جاتا ہے۔
मातम में बच्चों से लेकर हर उम्र के लोग शामिल होते हैं। कुछ लोग हाथों में जंजीर और कुछ लोग हथियार को मारते हुए खुद को जख्मी तक कर लेते हैं, जो बार बार बस यही कहते हैं, या हुसैन हम होते, या हुसैन हम होते।
اچھا، کیونکہ وہاں کے وہ لوگ کافی تلواروں سے اور سے زخمی ہوئے تھے، تو اس کی یاد میں یہ جتنے لوگ زنجیروں کا ماتم کرتے ہیں، ہمارے وہ اسی کی یاد میں یہ اپنے کو زخمی کرتے ہیں کہ صاحب کہ ہم بھی ہوتے اگر وہاں پر تو امام حسین کی مدد کرتے، اور اسی طرح سے تلواریں اور جو چاقو وغیرہ ہے وہ ہمیں بھی لگتے۔
लोग आमतौर पर काले कपड़े पहनकर और नंगे पांव ही जुलूस में शामिल होते हैं।
دیکھیے، جو ہم لوگ زنجیروں کا، خماؤں کا ماتم کرتے ہیں، اس میں جو ہم اپنے امام کا غم مناتے ہیں تو اس میں ہمیں اپنے درد کا احساس نہیں ہوتا، کیونکہ ہم ان کا غم مناتے ہیں، اپنے دل سے شریک کرتے ہیں اپنے آپ کو، اور اس میں جتنا بھی خون بہا لے ہم امام حسین علیہ السلام کے نام پہ مناتے ہیں یہ غم۔
یہ ماتم बताता है कि जुल्म के सामने इमाम हुसैन और उनके साथी झुके नहीं। उनकी कुर्बानी की याद में हर साल इसी तरह मातम मनाया जाता है।